नगरपालिकाका उपप्रमुख, विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत ज्यू, यहाँ उपस्थित वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सुरक्षाकर्मी साथीहरू, प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीज्यूहरू र यहाँ उपस्थित विभिन्न विद्यालयका किशोर किशोरीज्यूहरू, सम्पूर्णमा मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला आज हामी 12औं दिन, 16 दिने यस अभियानको 12औं दिन हामी आज यस कार्यक्रममा जुन उपस्थित भइराखेका छौँ, सबैभन्दा पहिला तपाईहरूले अघि 1-1.5 घन्टादेखि यो कार्यक्रममा हाम्रा किशोर किशोरीदेखि लिएर हाम्रा कर्मचारीज्यूदेखि लिएर शिक्षक शिक्षिकाज्यूहरूको, हाम्रो स्वयंसेविकाज्यूको पनि सबैले सबै आफ्ना धारणाहरू राखिसकेका छन्। अब यसमा म आफ्नो छोटो सान्दर्भिक कुरा राख्न गइराखेको छु। सबैभन्दा पहिला हामी हिंसाको बारेमा सबैले बुझिसकेका छौँ। लैङ्गिक हिंसा, लिङ्गको आधारमा गरिने हिंसालाई नै लैङ्गिक हिंसा भनिन्छ। तर सबैभन्दा हाम्रो समाजमा जुन अहिले समस्याको रूपमा देखा परेको छ, गम्भीर समस्याको रूपमा देखा परेको छ, त्यो महिला नै हिंसा हो। सबैभन्दा पहिला हामीले विभिन्न हिंसाको बारेमा बुझ्नु पर्दछ। जस्तै हाम्रो समाजमा सबैभन्दा मुख्य हिंसा म एउटा चिकित्सकको नाताले मैले के बुझ्छु भने, जुन दिन हाम्रो समाजले यो फिमेल फेटिसाइड भनिन्छ, भ्रूण हत्या भनिन्छ, आमाको कोखमा जुन यो अल्ट्रासाउन्ड गरेर अहिलेको यो प्रविधिको समाजमा हामीले आमाको कोखमा जब आमा एउटा महिला सुत्केरी हुन्छ, प्रेग्नेन्ट हुन्छ, त्यति बेला हामीले अल्ट्रासाउन्ड गरेर महिला छ कि पुरुष छ भनेर जुन पत्ता लगाउँछौँ र महिला भएकै कारण त्यसलाई एबोर्सन गर्ने गर्छौँ, त्यो सबैभन्दा ठुलो हिंसा त्यहीँबाट सुरु हुन्छ समाजमा। यसको कारण के छ भने, जब समाजमा एउटा आमाको कोखमै जब हिंसा हुन्छ, त्यसपछिको हिंसालाई हामी पछि कुरा गरौँला, तर आमाकै कोखमा एउटा बच्चा जुन जन्म लिनुभन्दा पहिले नै मारिन्छ, त्योभन्दा ठुलो हत्या हिंसा यो संसारमा कुनै हुन सक्दैन। त्यसपछि आउँछ बालविवाह। अब हाम्रो समाजमा सरकारले तोकिएको जुन उमेर छ, त्यो उमेरभन्दा पहिल्यै विवाह गरिन्छ। त्यसको हामी सम्पूर्णले जिम्मेवारी लिनुपर्दछ। हामी प्रतिनिधि, जनप्रतिनिधिज्यूहरू पनि यहीँ उपस्थित छौँ। हाम्रो समाजमा यो बालविवाहको कडा रूपमा प्रतिवाद, प्रतिकार गर्नुपर्दछ, यसको विरुद्धमा उभिनुपर्दछ। किनभने जबसम्म एउटा व्यक्ति प्रजनन स्वास्थ्यदेखि लिएर मानसिक रूपले तयार हुँदैन, तबसम्म त्यो व्यक्तिको विवाह गरिनु पनि एउटा सामाजिक अपराध हो। त्यसैले बालविवाह पनि रोकिनुपर्छ। किनभने जब उमेर पुगेको छैन उसको विवाह गरिन्छ, त्यति बेला पनि ऊ आफ्नो ससुरालीमा गयो भने पनि त्यहाँ पनि, किनभने ऊ त शिक्षित पनि छैन, किनभने बालविवाह भनेकै कम उमेर, पढ्नै पाएको छैन, विवाह गरिदियो। त्यसले पनि हामीले बालविवाहको पनि विरुद्धमा उभिनु पर्दछ, आवाज उठाउनु पर्दछ। त्यस्तै अब यहाँ दाइजो प्रथाको पनि कुरा आयो। हामीले आफ्नो धार्मिक ग्रन्थमा, अब म एउटा इस्लामबाट आबद्ध भएको व्यक्तिले मैले पढेको बुझेको अनुसार हरेक धर्मको ग्रन्थमा के लेखिएको छ भने विवाह जति सक्दो सरल, सजिलो, साधारण हुनुपर्दछ, महँगो हुनु भएन। आजभोलि म पनि भारतमा लगभग 6 वर्ष बसेको छु। हाम्रो यो साउथ एसियन देशहरूमा, यो एसियाको मुल्कहरूमा विवाह एकदमै महँगो भएको छ। गरिबले आफ्नो छोरीलाई विवाह गर्नका लागि एकदमै गाह्रो छ। उसले दाइजो दिनका लागि जग्गा जमिन बेच्नु पर्दछ। त्यसका लागि त्यो दाइजो प्रथा एकदमै ठुलो समस्या समाजमा बनेको छ। यो सबै हिंसा नै हो। हामीले हिंसा भनेको कसैलाई गएर गाली गर्नु, पिट्नुलाई हामी हिंसा भन्छौँ, तर यो समाजमा यो जुन व्यतीत छ अहिलेको परिस्थितिमा दाइजो प्रथा, बालविवाह, भ्रूण हत्या, यो सबैभन्दा ठुलो सामाजिक र कानुनी अपराधहरू हो। यसलाई पनि हामीले बुझ्नु पर्दछ। र यहाँ हाम्रो बिचमा अग्रजहरू पनि उपस्थित हुनुहुन्छ। म देख्न सक्छु पछाडि हाम्रो स्वयंसेविका र हाम्रै गाउँ समाजका अग्रज महिलाज्यूहरू पनि उपस्थित हुनुहुन्छ। तपाईहरूले पनि यो समाजमा यस्ता हिंसाको विरुद्धमा आवाज उठाइदिनु पनि सबैभन्दा ठुलो कुरा हुन्छ, किनभने यो समाज तबसम्म विकसित हुँदैन जबसम्म बौद्धिक वर्गले बोल्दैन। एउटा समाजमा पढे लेखेका व्यक्तिहरू जब मौन बस्छ त्यो समाज कहिले पनि परिवर्तन र विकास गर्न सक्दैन। त्यसैका लागि पढे लेखेका व्यक्ति, समाजका अग्रज व्यक्तिहरू मौन बस्नु भएन, यस्ता हिंसाको विरुद्धमा बोल्नु पर्दछ। अब रह्यो कुरा, अब हाम्रो नगरपालिकामा मैले सुरुदेखि नै भन्ने गरेको छु, हाम्रो नगरपालिकाको सौभाग्य हो कि यहाँ महिलाको जनसङ्ख्या, तपाईहरूले राम्ररी सुनिदिनु होला, यहाँ हाम्रो किशोरीहरू उपस्थित हुनुहुन्छ। हाम्रो नगरपालिकाको महिलाको जनसङ्ख्या 51% छ, जुन पुरुषभन्दा बढी छ। यो आफैमा एउटा हिंसा विरुद्धको आवाज हो, किनभने जनसङ्ख्या भनेकै सबैभन्दा ठुलो कुरा हुन्छ। आज हेर्नुहुन्छ चाइनामा, चाइना किन यति विकसित भयो? किनकि उसको जनसङ्ख्या बढी छ। आज हाम्रो नगरपालिकामा महिलाको जनसङ्ख्या बढी जुन आइराखेको छ, यो पनि एउटा सही सन्देश हो समाजलाई, अन्य नगरपालिकालाई अथवा जिल्लालाई कि हाम्रो नगरपालिकामा महिलाको जुन उपस्थिति छ, जुन सङ्ख्या छ, त्यो बढी छ। रह्यो कुरा हाम्रो समाजमा महिलाको जुन अहिलेको स्थिति छ कस्तो छ त? तब सबैभन्दा पहिला हामीले के बुझ्नु पर्दछ भने महिला भनेको समाजको गहना हो, सुन्दर पक्ष हो यो समाजको। जबसम्म हामीले महिलालाई सम्मान इज्जत गर्न सक्दैनौँ तबसम्म त्यहाँ हिंसाको विरुद्धमा हामी बोल्न सक्दैनौँ। त्यसका लागि हामीले घर घरमा आफ्नो समाजमा महिलाको विरुद्धमा हुने हिंसाप्रति कडा रूपमा प्रस्तुत हुनुपर्दछ। त्यस्तै हामीले जुन कुरा गर्यौँ, अब यसका उपायहरूको बारेमा हामीले कुरा गर्यौँ। हाम्रो अघिको मैले सुन्दै थिएँ, हाम्रा एकजना किशोरी बहिनीले पनि कुरा राख्यो शिक्षाको कुरा, एकजना हाम्रो भाइले कलेजको कुरा गर्दै हुनुहुन्थ्यो, बाटो बनाएर के हुन्छ, कलेज बनाउनु पर्यो। हामीले बनाउन सबै बनाउने हो, शिक्षाको पनि स्तर बढाउनु पर्यो हाम्रो समाजमा, किनकि अब यो सबै समस्याको उपाय के त? अब सबै समस्याको उपायको लागि हामीहरू सबैभन्दा पहिला हाम्रो बालबालिकाहरू सबैभन्दा पहिला शिक्षित हुनु जरुरी छ। तपाईँको अधिकार के हो? तपाईँ जबसम्म पढ्नु हुँदैन, बुझ्नु हुँदैन, तबसम्म तपाईँको विरुद्धमा जुन हिंसा पनि भइरहेको छ त्यसको तपाईँले प्रतिकार गर्न सक्नु हुँदैन। तपाईँले आफ्नो अधिकार, तपाईँले आफ्नो क्षमता त्यो सबै बुझ्नका लागि हामीलाई शिक्षा तपाईँहरूले लिनु एकदमै आवश्यक छ। त्यसका लागि यस नगरपालिकाबाट शिक्षा सम्बन्धमा के कतिको कमी कमजोरीहरू छ त्यसलाई अब हामी सूक्ष्म ढङ्गले बुझ्ने काम गर्छौँ, किनकि हामी पनि केही कार्यव्यस्तताका कारण हामीले सही ढङ्गले त्यसलाई अगाडि बढाउन सकेका थिएनौँ। तर अब हामी एकदमै निरन्तर रूपमा एकदमै फास्ट ट्र्याकमा हामी अब यो शिक्षाप्रतिको के कतिको समस्याहरू छ यस नगरपालिकामा 13वटा विद्यालय छ, त्यस विद्यालयमा के कतिको समस्याहरू छ, शिक्षकको समस्या छ, विद्यार्थीहरूको के के समस्या छ। म तपाईँहरू यहाँ हाम्रो जनता माविको विद्यार्थीहरू पनि तपाईँहरू यहाँ हुनुहुन्छ, सायद म तपाईँहरूको विद्यालयमा आएर अन्तर्क्रिया कार्यक्रम गर्न सक्छु। तपाईँहरूको पनि समस्या के छ? अब हामीले स्कुल मात्र गएर समस्या समाधान भएन, किनकि तपाईँहरूले जुन शिक्षा आर्जन गर्दै हुनुहुन्छ त्यो कतिको गुणस्तरीय छ, त्यो कतिको प्रभावकारी छ। तपाईँहरूले पढिसकेपछि भोलि तपाईँहरूलाई त्यो हायर एडुकेसनको लागि, उच्च शिक्षाका लागि यस नगरपालिका बाहिर जाँदा अथवा यसै नगरपालिकाभित्र जुन हामीले टेक्निकल इन्स्टिट्युटको अवधारणा लिएर आइराखेका छौँ, त्यसमाथि पनि हामीले धेरै कुराहरू शिक्षा सम्बन्धमा पनि यहाँ यस नगरपालिकाभित्र गर्नुपर्नेछ। त्यसका लागि हामीले नगरपालिकाबाट गर्नुपर्ने सम्पूर्ण कार्य गर्छौँ। त्यसका लागि तपाईँ यहाँ शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ, यहाँ विद्यार्थीज्यूहरू हुनुहुन्छ, तपाईँहरूको पनि साथ र सहयोगको एकदमै आवश्यकता छ।
त्यस्तै अब यस्तै यस्तै किसिमको जनचेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्दछ, किनभने यो समस्याको लागि जबसम्म जनस्तरमा चेतनाको लेभल बढ्दैन तबसम्म यो समस्याहरू आइरहेको छ। मैले अघि एउटा स्वयंसेविका उहाँको पनि कुरा सुने, आमनाजीको कुरा सुने, एकदमै हामीले उहाँले जुन कुरा राख्नुभयो कि यो विभेद जुन भइराखेको छ, एउटा छोरीलाई विद्यालय पठाउँदा अथवा उसलाई दिने कपडादेखि लिएर त्यो सुविधाहरू, नास्ताको पैसादेखि लिएर त्यो किताब कति पढाउने, बाहिर पढाउँदाखेरि छोरालाई मात्र पढाइदिने, छोरीलाई नपढाउने। अब मैले यो उमेरमा मैले बुझेको, म एउटा चिकित्सक एउटा डक्टर भएको नाताले मैले बुझेअनुसार जति पढे लेखेको हिसाबले मैले, किनभने मैले यो जीव विज्ञान नै पढेको छु, मैले यो हाम्रो जुन सोचमा समस्या छ, जुन बच्चा, जुन केटाको जुन दिमाग छ, जुन पुरुषको दिमाग छ, त्यत्तिकै सिसी 1500 सिसीदेखि लिएर 1600 सिसीको ब्रेनको क्यापेसिटी भनिन्छ, त्यो बराबर छ। त्यति सबैले बुझ्नु पर्दछ। त्यसका लागि पढाइमा छोराले बढी पढ्नु र छोरीले कम पढ्नुमा हुँदैन। तपाईँले अवसर पायो भने महिला पनि त्यत्तिकै ज्ञानी हुन सक्छ, त्यत्तिकै शिक्षित हुन सक्छ र हाम्रो पुरुष पनि त्यत्तिकै हुन सक्छ। जब तपाईँको शरीरलाई प्रकृतिले विभेद गरेको छैन भने कृपया यहाँका अभिभावकज्यूहरू पनि विभेद नगरिदिनुहोस्। त्यो जीवले सबै कुरा बराबरी दिएको छ प्रकृतिले, त्यसैको लागि लिङ्गको आधारमा विभेद गरिनु पनि एउटा सामाजिक अपराध हो। त्यसका लागि तपाईँहरू यहाँ हाम्रो किशोरी बहिनीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई म एकदमै हौसला दिन चाहन्छु। तपाईँहरू एकदमै दृढ भएर पढाइ गर्नुहोस्, शिक्षित हुनुहोस्। किनभने जबसम्म तपाईँलाई एउटा व्यवहारिक कुरा भन्नै पर्छ, तपाईँहरूले जुन भन्नुहुन्छ तपाईँको ससुरालीमा हिंसा हुन्छ, यो अघि एउटा कुरा आयो, कुन चौधरी, नेहा चौधरी भन्ने एउटा डक्टरबाट विभेद भएको, त्यो सामाजिक समस्या हुनसक्छ। अब यसलाई यस्तो नभन्ने कि शिक्षित भयो त अब समस्या भयो, होइन, विरुद्ध आखिर उसले त आवाज उठाएको छ, त्यसका लागि। तर यो संसारमा सबैभन्दा बढी विरुद्ध यो जुन हिंसा भइराखेको छ त्यसको विरुद्धमा एउटै उपाय छ, तपाईँ शिक्षित हुनु पर्यो, तपाईँ आफै आय आर्जन गर्ने क्षमता हुनु पर्यो। तपाईँलाई भोलि समाजमा तपाईँको ससुरालीमा समस्या गर्यो भने तपाईँ हाम्रै समाजमा किन चुप लाएर बस्छौ? आमाले त्यो माइतमा गएपछि त चुप लाएर बस, तेरो फेरि जिन्दगी कसरी चल्छ, गुजर बसर कसरी चल्छ भनेर यही सिकाइदिने गर्छन्। तर तपाईँले शिक्षा आर्जन गर्नुभयो भने, भोलि तपाईँले पढे लेखेको हुनुहुन्छ भने तपाईँ जागिर गरेर पनि एउटा सबल सक्षम जीवन गुजार्न सक्नुहुन्छ। त्यसका लागि शिक्षित हुने अति आवश्यक छ। भोलि विभेदका विरुद्धमा तपाईँको श्रीमानले विभेद गर्न सक्छ, हिंसा गर्न सक्छ, ससुरालीमा हिंसा हुन सक्छ, यस्ता अमेरिकामा पनि हुने गर्छ। तपाईँले यो नबुझ्नुहोस् कि हाम्रो समाजमा यो गाउँघरतिर मात्र हिंसा हुन्छ, हुँदैन। हामी डक्टरहरूसँग पनि थुप्रै हिंसा भएको मैले दिल्लीमा देखेको छु, यहीँ नेपालमा पनि हिंसाहरू भइराखेको छ। तर त्यसका विरुद्धमा बोल्दै गर्दा तपाईँप्रति जुन आक्रमण हुन्छ समाज र त्यो ससुरालीबाट, त्यसको विरुद्धमा उभिनका लागि पनि तपाईँ आफै सक्षम हुन जरुरी छ। तपाईँ जागिरे भयो भने तपाईँ आफै एकल, हाम्रो समाजमा धेरै एकल नारीहरू छन्, तिनीहरू एक्लै लडिराखेका छन्। किनभने तपाईँलाई भोलि यो सबै कुराहरू समस्या आउँदा तपाईँलाई कोही साथ नदिन पनि सक्छ। तर हामी जस्तो एउटा संस्था नगरपालिकाबाट त सहयोग हुन्छ नै, तर त्यसका लागि सबैभन्दा बढी तपाईँ सबल र सक्षम हुनका लागि तपाईँ शिक्षित, तपाईँ जुन तपाईँको चेतनाको लेभल छ त्यो बढ्नु एकदमै आवश्यक छ। र अन्तमा यो 16 दिने अभियानलाई हाम्रो निरन्तर आगामी दिनमा पनि निरन्तर सहयोग हुने नै छ। तर त्यसका लागि यस नगरपालिकाभित्र हाम्रा सम्पूर्ण यो दिदीबहिनी अथवा यो बालबालिकाप्रति जुन हिंसा हुने विगतका दिनमा भएका थिए त्यसप्रति हामी गम्भीर हाम्रो ध्यान आकर्षण पनि छ। र आगामी दिनमा तपाईँ यो नगरपालिकाभित्र हिंसा हुने विरुद्धमा हामी कठोर रूपमा प्रस्तुत हुन्छौँ। त्यसका लागि हामी यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरूलाई पनि हामी उहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। हाम्रा यहाँ अग्रज, यहाँ हाम्रा वडा प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि म आफ्नो नगरपालिकाको तर्फबाट यो समाजमा हुने, यस नगरपालिकाभित्र हुने अथवा कहीँ पनि हुने हिंसाको विरुद्धमा मेरो नगरपालिका र म व्यक्तिगत तर्फबाट हामी प्रतिबद्ध छौँ। यसका विरुद्धमा कुनै पनि किसिमको कोही व्यक्ति हामी बिचमा यस्तो समस्या लिएर आयो भने हाम्रो नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, हाम्रो कर्मचारीज्यूहरू, हाम्रो हाकिम साहब सम्पूर्ण एक ढिक्का भएर यस्ता हिंसाको विरुद्धमा हामी कठोर रूपमा प्रस्तुत हुनेछौँ। जहाँ जति सहयोग चाहिने हुन्छ त्यसका लागि हामी सहयोग दिनेछौँ र आगामी दिनमा पनि यसका हिंसा विरुद्धमा हामी जनचेतनामूलक कार्यक्रम गर्ने नै छौँ। र आज यस कार्यक्रमका जुन हाम्रा आयोजक कमिटी हुनुहुन्छ त्यसलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कम समयमै यत्रो ठुलो कार्यक्रम गरिदिनु हुनुभएकोमा र हाम्रा किशोरी किशोरहरू जुन जनता माविबाट अथवा विभिन्न स्कुलबाट तपाईँहरू आइदिनु भएकोमा, नगरपालिकामा पालिदिनु भएकोमा तपाईँहरूलाई नै हृदयदेखि धन्यवाद दिँदै यस लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई तपाईँहरूले सफल बनाइदिनु भएकोमा हाम्रा अग्रज, हाम्रा जनप्रतिनिधिज्यूहरू, प्रधानाध्यापकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस हिंसाको विरुद्धमा फेरि पनि म आफ्नो प्रतिबद्धता जनाउँदै आगामी दिनमा कुनै पनि किसिमको हिंसा भएकोमा हामी तत्पर यस हिंसाको विरुद्धमा हामी सधैँ एक ढिक्का भएर अगाडि बढ्ने नै छौँ भन्दै तपाईँहरूलाई धन्यवाद दिँदै म तपाईँहरूबाट यस कार्यक्रमको समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।